नमस्ते सबैजनालाई, स्वागत छ मेरो युट्युब च्यानलमा। र तपाईहरुलाई आजको वेदर देखाउन गइरहेको छु र यो वेदर चाहिँ एकदमै राम्रो भइरहेको छ। अनि झन्डै 5-6 दिन जस्तो बादमा चाहिँ यतिको वेदर भइरहेको छ। सो हेर्नुहोस् है त, आउनुहोस् है हाम्रो महानदी, महानदीभित्र पर्छ यो घुम्ती। र जहिले पनि यस्तो वेदर हुन्छ, बादलहरू उडिरहेको हुन्छ है। यति बेला चाहिँ मलाई एकदमै क्याप्चर गर्नु मन लागिहाल्छ हो, त्यही भएर चाहिँ यहाँ देखाइदिएको हो तपाईहरुलाई, हेर्नुहोस्। र 5-6 दिनमा बेसी भएको थियो होला सायद हो, पानी चाहिँ परेको परेकै थियो, हुस्से लागेर घरभित्र एकदमै बस्नु अब बोरिङ खालके भइरहेको थियो हैन। तर आज चाहिँ कति दिन बाद चाहिँ अहिले आफ्टरनुन घाम लागेर चाहिँ यतिको वेदर भइरहेको छ, एकदमै दामी। यहाँ बादलको साथसाथमा यहाँ परनिर हेर्नुहोस् ल, म जुम गरेर देखाउँछु। यहाँ पर चाहिँ के देख्नुहुन्छ? वाटरफल, झरना देखिरहनु भएको छ। र यो चाहिँ हाम्रो अनि हाम्रो जङपाना र घुम्तीको बिचमा पर्छ यो चाहिँ। र रेनी सिजनमा मात्रै यो फल्स हुन्छ, अरू बेला चाहिँ पानी रहेको हुन्छ। र हामीले चाहिँ हाम्रो घरबाट यो फल्स पनि देख्न सक्छौँ। यो पहाडीको गाउँ चाहिँ जङपाना हो। हेर्नुहोस् अब जङपानालाई कसरी ढाक्नु आँटेको छ बादलले। लुक्स लाइक है हेभेन अन अर्थ भन्छ नि, त्यस्तै नै एकदमै हामी चाहिँ यस्तो जग्गामा बसेको छौँ। र बाहिरबाट कतिजना है हाम्रो दार्जिलिङ आउँछ यही यस्तै वेदर एक्सपिरियन्स गर्नुको लागि। अनि हामी चाहिँ यहीँ नै बसेर एकदम फ्रीमा यस्तो वेदर एक्सपिरियन्स गर्नु पाउँछौँ। त्यति हो, पानी परेको बेलामा चाहिँ अलिक बोरिङ हुन्छ, नत्र भने त वेदर एकदमै राम्रो छ हाम्रो। हेर्नुहोस् ढाकिसक्नु आँट्यो। चाहिँ नसुकेर एकदम थुप्रिरहेको थियो, लुगा थुप्रेको थुप्रेकै। अनि आज चाहिँ बल्ल वेदर उब्रेर चाहिँ सुका, यति लुगा सुक्नु पायो भने चाहिँ ढुक्क हुन्छ। मेरो प्लान्ट्सहरूले आज चाहिँ घाम देख्नु पायो। से लागेको लागेको हुँदाखेरि चाहिँ प्लान्ट्सहरू पनि झन्डै बिग्रिनु आँटिसकेको थियो मेरो। अब ढुक्कै भयो, अलिकति भए पनि रह्यो। यहाँ चाहिँ मेरो बेगुनिया पनि फुलिरहेको छ, येल्लो हेर्नुहोस्। अनि यो फक्रिसकेको छ। सो यो दुईटा कलर चाहिँ मेरो लास्ट इयरकै थिएछ बल्ब हो। म चाहिँ के हुन्छ भने ल्याउँदै रोप्दै ल्याउँदै रोप्दै ल्याउँदै रोप्दै गरेको हुन्छु, अनि फुलिसक्छ हो। फुलिसकेर चाहिँ त्यो पटमै बल्ब रहिरहेको हुन्छ अनि याद हुँदैन। तर जब मतलब उम्रिन्छ होइन बल्बबाट, त्यति बेला नै याद हुन्छ कि ए यहाँ पनि थिएछ प्लान्ट भनेर, फुल थिएछ भनेर हो। त्यसरी पनि मैले लास्ट इयर ल्याएको थिएँ यो ग्लेक्सोनिया, के भन्छ यसको नाम थाहा छैन, फुल्दा एकदमै राम्रो हुन्छ। यो पनि कतिवटा 4-5वटा ल्याएको थिएँ, तर कतिवटा कुहियो, तर लास्टमा चाहिँ यो रहिरहेको थिएछ। अनि यो पनि उम्रिसकेको छ। अब कोपिला पनि लागिरहेको रहेछ सानोबट्टे हो। अन्त अहिले चाहिँ के किरा आएको छ, किराले यसरी मैला बनेर जान्छ, यस्तो हुन्छ।
जङपानालाई डल्लै ढाकिसक्यो। माथिबाट बादल, तलबाट पनि बादल उडेर बिचमा जङपाना देखिरहेको छ। यस्तो देख्छ है हाम्रोबाट चाहिँ। को कोलाई घुम्न आउनु मन पर्यो, यो वेदर एक्सपिरियन्स गर्नु आउनुहोस् है। हाम्रो महानदीभित्र पर्छ यो घुम्ती। हेर्नुहोस्। अनि आज चाहिँ एकदमै वेदर राम्रो भएर चाहिँ एकदमै खुसी लागिरहेको छ। प्यारो गाउँ घुम्तीबाट देखिएको दृश्य। रेनी सिजनमा चाहिँ के हुन्छ भने नि, सबसे डरलाग्दो काम चाहिँ के हो भने लुगा सुकाऊ उठाऊ, सुकाऊ उठाऊ, किनभने अलिअलि घाम लागेको जस्तो देख्छ होइन। त्यो अलिअलि घाम लागेको जस्तो देख्दाखेरि चाहिँ लुगा सुकाउँछौँ हामीले, अनि फेरि पानी पर्ला जस्तो हुन्छ, फेरि उठाऊ हो। तर अब हेरौँ अहिले कति बेलासम्म घाम लाग्छ। अनि अघि यो लुगाहरू सुकाएको थिएँ, अब फेरि एकपल्ट चाहिँ पल्टाउँछु। एक साइड घामले भेटिसकेको छ, अब नेक्स्ट साइड फेरि पल्टाउँछु। हाम्रो काम चाहिँ यति नै हो, लुगा सुकाऊ उठाऊ, सुकाए। वेदरै हेर्नु न हौ, बादल यस्तो दामी भइरहेछ। साथी हो, अब बादल मात्रै हेरिरहेर पनि भएन होला हो, घरको काम पनि गर्नु पर्यो। र अब अरू बेला चाहिँ स्कुल गयो आयो गरेकोले गर्दाखेरि अब टाइम त्यति पाउँदैन। अब अहिले चाहिँ नानीहरूको मिड टर्म सुरु भयो हो, त्यसैले गर्दाखेरि चाहिँ अब आफ्टरनुन अलिकति टाइम पाउँदैछु। त्यही भएर चाहिँ अब घर आएँ, वेदर पनि राम्रो भयो, अलिकति भए पनि उब्रियो। त्यसैले चाहिँ अब यहाँ किचन चाहिँ मेरो झ्याल्याङल्याङ भइरहेको थियो, त्यही भएर चाहिँ अब किचन सफा गर्नु गइरहेको छु। सो हेर्दै गर्नुहोस् है त। सो पहिला चाहिँ म यो एरियालाई चाहिँ स्निक्क बनाउँदैछु हो। यहाँ चाहिँ जहिले पनि झ्याल्याङल्याङै हुन्छ। हुन चाहिँ मेरो किचन सानो छ हो, र पनि जहिले जहिले झ्याल्याङल्याङ हुन्छ, किनभने के बनायो ओऱ्यो हो, कोही बेला गर्छ, कोही बेला छोडेर फेरि नेक्स्ट डे बनायो, अलिअलि सफा गऱ्यो। सो म चाहिँ सफा गर्छु हो। अब चाहिँ हजुर कति हुन्छ त्यति गर्छु, त्यति बनाइसकेर अब फेरि नेक्स्ट टाइम बसाइरहेको छु। भोलि बेलुका अब अचार पनि बनाउनु छ लन्चको लागि। काम चाहिँ गरे पनि मेरै लागि हो, नगरे पनि मेरै लागि हो जस्तो छ। किनकि एक्लै छु हो, नानीले त अब कोही कोही बेला मात्रै रिसाउनु त्यही गर्दाखेरि भनिरहनु पर्छ हो, यो गर यस्तो गर, त्यही भएर चाहिँ खोलमा पानी के हो। यो भिडियो देखेर चाहिँ मेरो बुढा खुसी हुन्छ। भेटेन एकछिन यहाँ चढ्दैछु। अब नेक्स्ट चाहिँ यहाँ ओभन सफा गर्छु अनि यो ग्यासको प्लेटफर्म चेन्ज गर्छु हो।
प्लेटफर्म त होइन, एकदम टाढो जग्गाको छ प्लेटफर्म भने है। र यो ग्यासको जग्गा यो चाहिँ सफा गर्छु। चाहिँ सुरु गरेँ। बस्ने भए त होइन, सिनिक्क पारेर बस्थेँ होला, तर के हुन्छ भने नि बिहान उठ्यो हो, बिहान उठेकोदेखिको स्कुलको लागि तर्खर गऱ्यो, स्कुल लाने टिफिन बनाऊ, त्यहाँबाट रेडी हो, घर बढार उखार गर हतार हतार। त्यसको बादमा चाहिँ स्कुल गयो, बेलुका आयो, बेलुका उकालो हिँडेर आउनु गऱ्यो। त्यसले गर्दा के पनि गर्नु मन लाग्दैन हो। अब टाइम पायो भने पनि अचारहरूको अर्डरहरू आइरहेको हुन्छ, अचार बनाउनु पर्छ। त्यसले गर्दाखेरि चाहिँ एकदमै मलाई समय निकाल्नु साह्रो पर्छ। त्यही भएर चाहिँ यसरी टाइम टाइममा चाहिँ जागर निकालेर चाहिँ सफा गर्ने गर्छु। बुढा चाहिँ खुसी हुने भयो यो भिडियो हेरेर। भन्छ होला मेरो बुढीले सफा पनि गर्दो रहेछ त भन्छ होला। अब यहाँ चाहिँ अलिक जाँदैन हो, त्यही भएर चाहिँ स्टिल झुटले दल्ने, झुट साबुनले दल्ने। किचन पुछिसक्दा नसक्दै दिन पनि यस्तो भयो। फेरि लुगा उठाउने काम आयो। लुगा उठाऊ उठाऊ सुकाऊ, उठाऊ सुकाऊ। रेनी सिजनको कामै यही हो। कमाउने भाँडालाई पनि सफा गर्नु पर्यो हो, त्यही भएर चाहिँ यो ग्यास पनि पुस्दैछु अब चाहिँ। किनभने तेलको चिज पकाएकोले गर्दाखेरि चाहिँ एकदमै अब वरिपरि च्यापच्याप भइरहेको हुन्छ हो, त्यही भएर चाहिँ यो सफा गर्छु। यसरी भयो।
ए बाउलाई त मैले बनाइन्छ।
पनि मन्टु के अरे स्वरूपकै दाजु हो, भिडियो देखेर टाप लाग्यो। यो चाहिँ मेरो ड्याडीले दिएको, कमाइ गर छोरी, कमाएर खा छोरी भनेर चाहिँ दिएको अरे क्या। नत्र भने चाहिँ पहिला मैले अचार चाहिँ के अरे ग्यास, घरकै ग्यासमै बनाउँथेँ हो। कोही बेला त्यसरी नै अस्तिको जस्तो 6 किलो 8 किलोहरू हुँदाखेरि टाइम लाग्ने होइन, रातिसम्म त्यो सुक्नु बनिनु टाइम लाग्थ्यो हो। अन्त चाहिँ यो ड्याडीकोमा रहेछ, यहाँ घरमा लिएर राखेको छ त्यतिकै। अन्त चाहिँ लु चला लैजा भनेर चाहिँ मलाई दिनुभएको, तर सबै रिपेयर गरेर बनाएको मैले, नचलाएर झन्डै बिग्रिनु आँटेको थियो। अन्त चाहिँ मैले हुन्छ मेरो काम, त्यही भएर ड्याडीले दिएको सामान अलिक जोगाएर राखेको क्या। सफा भयो। अब लास्ट पोर्सन घरको काम किचनको सफा गर्ने चाहिँ के हो, चाहिँ मलाई अल्छी लाग्छ हो। मेरो बुढा यहाँ भएको भए चाहिँ भाँडा चाहिँ मजाले मोलिदिन्थ्यो, तर के गर्नु, मोल्ले पनि मेरै हो, नमोल्ले पनि मेरै हो। त्यही भएर चाहिँ अब यो लास्ट काम चाहिँ भाँडा मोल्नु छ किचनको। भाँडा मोल्दा चाहिँ मेरो बुढाको याद आउँछ क्या, दामी मोल्छ भाँडा चाहिँ। यो बोललाई चाहिँ नभनेको पनि 5 मिनट लगाएर चाहिँ मोल्छ, टिलिक्कै बनाउँछ हो। तर म चाहिँ सफा मात्रै गर्छु यसरी। सो फाइनली किचनको काम सबै कम्प्लिट गरेँ, साफसफाइ, भाँडा मोल्नु, अनि अब लास्टमा बसेर चिया पिउँदैछु। सो अब यहाँ चाहिँ डल्ला, आँटाको डल्ला रेडी भइसकेको छ, गोलो बनाएको छु। अनि अब यसलाई चाहिँ, अनि चुल्हा चाहिँ हाम्रो गाउँघरको गाउँमा चाहिँ अब हुन्छै हुन्छ, किनभने अब हामी कमानको जग्गामा बस्छौँ होइन, र दाउराहरू प्रशस्तै हुन्छ। त्यही भएर चाहिँ घरलाई यसो तातो बनाउनुको लागि पनि हामी चुल्हाहरू चलाउँछौँ। र रोटी अब बेलुका चाहिँ हामी रोटी नै खान्छ नि त, आमा बाबाहरूले प्रायः नै हो। अन्त त्यही भएर चाहिँ बेलुका रोटी चाहिँ सधैँ नै चुल्हामा नै बनाउँछु। बेलिसकेको छु, अब हेर्नु है त, यहाँ एकपट्टि सेकिसकेको छ। अनि अब यहाँ चाहिँ रोटी फुल्लिन्छ, यसरी यसरी फुल्लिन्छ। अनि यो आगोमा पोलेको रोटी चाहिँ मिठो हुन्छ। यो रोटी यसरी बेल्दै जान्छु हो। यहाँ बेल्यो, पोकाइमा खालि यहाँ बसाल्यो, सेकायो, यहाँ अर्को पोल्यो। नेक्स्ट अब हामी फुल्लेको यो सब्जी चाहिँ मैले अघि नै बनाइसकेको थिएँ हो। र सब्जी चाहिँ के बनाएँ हेर्नुहोस् है त, सिमीको सब्जी, बारीमै फलेको सिमीको सब्जी। अनि यहाँ चाहिँ पनिर, यो चाहिँ मैले बनाएको। गर्नुहोस् मेरो च्यानल। आजको भ्लग कस्तो के लाग्यो कमेन्ट गरिदिनुहोस् है। के इम्प्रुभमेन्ट छ छैन, मैले के इम्प्रुभ गर्नुपर्ने छ त्यो कुराहरू तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ। Thank you so much.